हेलो स्टुडेन्ट्स, तपाईहरुलाई स्वागत छ तपाईहरुको आफ्नै युट्युब च्यानल my टिचरमा। आजको भिडियोमा चाहिँ हामी कक्षा 10 को अर्थशास्त्र विषय एकाइ 1 अन्तर्गत पूर्ण प्रतिस्पर्धा बजारमा आय र आय वक्रहरूको बारेमा छलफल गर्न जाँदैछौँ। अब सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भन्दाखेरि पूर्ण प्रतिस्पर्धा बजार भनेको के हो भन्ने बुझ्नु पर्यो। पूर्ण प्रतिस्पर्धा बजार भनेको त्यस्तो बजार हो जहाँ समरूपी वस्तु उत्पादन गर्ने उत्पादक र खरिदकर्ता अत्याधिक हुन्छन्। त्यस्तो खालको बजारलाई चाहिँ हामीले के भनिन्छ त भन्दा पूर्ण प्रतिस्पर्धा बजार भनिन्छ। जहाँ चाहिँ कुनै एउटै किसिमको अथवा एउटै विशेषता भएका एउटै किसिमको वस्तु बिक्री गर्ने उत्पादकहरू पनि अत्याधिक हुन्छन् अथवा विक्रेताहरू नि अत्याधिक हुन्छन् है, र त्यस्ता वस्तु तथा सेवा खरिद गर्ने खरिदकर्ता नि अत्याधिक हुन्छन्। त्यस्तो खालको बजारलाई पूर्ण प्रतिस्पर्धा बजार भनिँदो रहेछ है त। अब यस्तो खालको बजारमा एउटा के विशेषता हुन्छ भन्दाखेरि यसरी धेरै मान्छेहरूले उत्पादन गर्ने, खरिद गर्ने काम गर्ने हुनाले यस्तो बजारमा चाहिँ वस्तु तथा सेवाको मूल्य स्वयं बजारले नै निर्धारण गरिदिन्छ। भनेपछि यहाँ चाहिँ वस्तु तथा सेवाको मूल्य जहिले पनि कन्स्टेन्ट हुन्छ है, र उत्पादकहरू सो बजारले दिएको मूल्यमा आएर आफ्ना वस्तु तथा सेवाहरू बिक्री गर्नुपर्ने हुन्छ। जसले गर्दाखेरि के हुन्छ त भन्दा उत्पादकहरूले यदि सो वस्तुको बजार मूल्य भन्दा कम मूल्यमा उत्पादन गर्न सकेमा मात्र सो बजारमा टिकिराख्न सक्छन्। यस्तो खालको बजारमा के हुन्छ, अर्को विशेषता के हुन्छ भन्दा कुनै पनि उत्पादक त्यस्तो बजारमा समावेश हुन आउन पाउने स्वतन्त्र छुट हुन्छ र सो बजारबाट निस्केर बाहिर जाने छुट पनि त्यस्ता खालका उत्पादकलाई हुन्छ। यस्तो बजारमा फर्मले चाहिँ वस्तुको मूल्यलाई प्रभावित पार्न सक्दैन है, र फर्मले वस्तु उत्पादन गर्ने मात्र काम गर्छ र बजारमा बिक्रीका लागि पठाउने मात्र काम गर्दछ भने समग्र फर्महरूको समूह जुन चाहिँ जसलाई चाहिँ हामी उद्योग भनेर बुझिन्छ, सो उद्योगले बजारको मूल्य निर्धारण गरिदिने अथवा वस्तुको मूल्य निर्धारण गर्ने काम गर्छ र उत्पादकहरूले सो उद्योगले निर्धारण गरेको मूल्यमा नै वस्तु तथा सेवा बजारमा बिक्री गर्दछन्। भनेपछि यसमा चाहिँ के हुँदो रहेछ त भन्दा वस्तु तथा सेवाको मूल्य कन्स्टेन्ट रहन्छ, अर्थात् उद्योगले नै निर्धारण गरिदिएको मूल्यमा उत्पादकहरूले बिक्री गर्नुपर्छ। जसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दा पूर्ण प्रतिस्पर्धा बजार भनेको बजारले नै मूल्य निर्धारण गरिदिने किसिमको बजार हो जहाँ उत्पादक र खरिदकर्ताहरू अत्याधिक मात्रामा हुन्छन्। अब यसमा चाहिँ हामी आय वक्रको कुरा गर्ने हो भने यसको आय वक्र कस्तो हुन्छ त भन्ने कुरा आजको विषयमा हामी छलफल गर्छौँ। अब अगाडि बढ्दा के छ भन्दाखेरि यहाँ एउटा क्वेसन छ, हामीलाई निम्न तथ्याङ्क दिएको छ। यो तथ्याङ्कको आधारमा हामीले तिनवटा कुरा पत्ता लगाउनु छ। के के निकाल्नु छ भन्दा एउटा त कुल आय निकाल्नु छ, अर्को औसत आय निकाल्नु छ, अर्को सिमान्त आय निकाल्नु छ। र यो तथ्याङ्क निकालिसकेपछि यिनीहरूलाई रेखाचित्रमा पनि देखाउनु छ है। भनेपछि हामी सबभन्दा पहिला त यी तिनवटा कुरा निकाल्नलाई जान्नु पर्यो। अब मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ आय र आय वक्र भन्ने एउटा भिडियो बनाएको थिएँ। त्यहाँ आय र आय वक्र भन्ने भिडियो चाहिँ तपाईँहरूले यदि हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नुहोला। र हामी अब अगाडि बढौँ। अब यहाँ सबैभन्दा पहिला हामीलाई के चाहिएको छ त भन्दा कुल आय चाहिएको छ, टोटल रेभिन्यू। अब टोटल रेभिन्यू निकाल्नका लागि हामीले टोटल रेभिन्यूलाई के भनेको थियौँ, टिआर, सर्ट फर्ममा टिआर भनियो। र हामीले अघिल्लो भिडियोमा यसको निकाल्ने तरिकाको नि कुरा गरिसकेका छौँ। हामीले टिआर कसरी निकाल्न सकिन्छ भन्दा हामीले कति वस्तु तथा सेवा बिक्री गरियो सोलाई एउटा वस्तु बिक्री गर्दा कति मूल्यमा बिक्री गरियो दुईटालाई गुणन गरियो भने के आउँछ त भन्दाखेरि यहाँबाट आउँछ कुल आय। भनेपछि अब हामीले यहाँबाट के बुझ्नु पर्यो भन्दा त कुल आय भनेको P into Q हो। P भनेको प्राइस पर युनिट, Q भनेको क्वान्टिटी अफ सेल। जति बिक्री गरियो त्यसलाई बिक्री गरेको प्राइसले गुणन गरियो भने अथवा बिक्री गरिएको प्रति एकाइ मूल्यले गुणन गरियो भने टोटल रेभिन्यू आउँछ। अब यहाँ हामीलाई दुईटा कुरा दिएछ, एउटा त प्रति एकाइ मूल्य दिएछ र बिक्री गरिएको परिमाण पनि दिएको छ। भनेपछि P into Q गर्दाखेरि टिआर आउँदो रहेछ। भनेपछि यहाँ पनि हामीले P into Q गरेर के गर्न सकियो त टिआर निकाल्न सकियो। भनेपछि 1 इन्टु 8 भनेको कति हुने भयो, 8 नै हुने भयो। 2 इन्टु 8 भनेको 16 हुने भयो। 3 इन्टु 8 भनेको 24 हुने भयो, 32 हुने भयो, 40 हुने भयो, 48 हुने भयो है। त्यसपछि 56 हुने भयो, यो 64 हुने भयो। कसरी आयो त भन्दा P into Q गरियो। P भनेको प्रति एकाइ मूल्यलाई वस्तुको बिक्री परिमाणले गुणन गरेपछि आउनेलाई हामीले के भनियो त? कुल आय भनियो। अब चाहिँ हामी औसत आयमा जान्छौँ। कुल आय निकालिसकेपछि औसत आयलाई हामीले सर्ट फर्ममा AR भनिएछ। AR भनेको के हो त भन्दाखेरि AR भनेको कुल आयलाई यदि बिक्री परिमाणले भाग गरियो भने आउनेलाई नै हामीले के भन्छौँ त भन्दा AR भन्छौँ। भनेको एभरेज रेभिन्यू भन्नाले औसत आय भनिँदो रहेछ। भनेपछि कुल आय कति भयो भन्दाखेरि कुल आय हामीले निकालिसक्यौँ, त्यसलाई उत्पादन परिमाणले अथवा बिक्री परिमाणले के गर्नु पर्यो त? भाग गर्नु पर्यो। बिक्री परिमाणले भाग गरिसकेपछि आउनेलाई नै औसत आय भनियो। भनेपछि यहाँ हामीले के हेर्न सकियो त भन्दाखेरि हाम्रो बिक्री परिमाण पनि छ, कुल आय पनि छ। कुल आयलाई बिक्री परिमाणले भाग गरौँ। कुल आय भनेको 8 divide by 1 equal to 8, 16 divide by 2 equal to 8, 24 divide by 8 3 equal to 8। अब औसत आय निकाल्दाखेरि औसत आयमा चाहिँ कुल आयलाई बिक्री परिमाणले भाग गरेपछि, कुल आयमा लाई बिक्री परिमाणले भाग गरेपछि आउनेलाई औसत आय भनियो है। कुल आय भनेको यहाँ 8 छ र बिक्री परिमाण 1 छ। भनेपछि यहाँ हामीले कसरी लेख्न सकियो? 8 divide by 1 equal to 8। अर्को यसमा हेर्ने हो भने 16 डिभाइड बाई 2, किनकि यहाँ बिक्री परिमाण कति छ? 2 इक्वल टु 8। यसरी नै हामी सरदर अरूलाई पनि गर्दै जाने। 24 डिभाइड बाई 3 पनि 8, 32 डिभाइड बाई 4 पनि 8, 40 डिभाइड बाई 5 पनि 8 है। यसरी सबै गर्दाखेरि कति आउने भयो त? 8 आउने भयो है त। यसरी हामीले एभरेज रेभिन्यू निकाल्न सकियो। अब हाम्रो लास्ट भनेको के निकाल्नु छ? Marginal revenue. Marginal revenue भनेको एमआर हो है। एमआर इक्वल टु के हो त भन्दा change in TR divide by change in Q. अब हामीले मार्जिनल रेभिन्यू निकाल्दाखेरि मार्जिनल रेभिन्यू भनेको के रहेछ भन्दा कुल आयमा आएको परिवर्तनलाई बिक्री परिमाणमा आएको परिवर्तनले भाग गर्दा आउनेलाई हामी भनिँदो रहेछ मार्जिनल रेभिन्यू। अब यहाँ कुल आयमा आएको परिवर्तन हेर्ने हो भने यहाँ हेर्ने है, पहिलो चाहिँ पहिलोमा हामीले निकाल्न सकिँदैन किनकि योभन्दा माथि के जिरोमा आएको थिएन हैन। त्यहाँपछि हामी सेकेन्डमा जाने हो भने यहाँबाट यहाँ आउँदाखेरि कतिले चेन्ज भयो? 8बाट 16मा जाँदाखेरि चेन्ज भनेको 8ले भयो है। यो भनेको चेन्ज इन टिआर भयो, divide by change in Q हो। यहाँबाट यहाँ चेन्ज कतिले भयो? 1ले भयो। भनेपछि चेन्ज 1ले भयो, इक्वल टु कति हुने भयो? 8 नै हुने भयो। क्वान्टिटी अफ सेल्स अथवा बिक्री परिमाणको चेन्ज हेऱ्यौँ भने हरेकमा कति छ? 1 नै छ। त्यही भएर यो 1ले डिभाइड गर्नु परेन, चेन्जलाई मात्र लेख्दै जाउँ। 16बाट 24 भनेको पनि चेन्ज 8 भयो, 24 टु 32 भनेको पनि चेन्ज 8 भयो। हरेकको चेन्ज कति छ? 8 नै छ है त। हरेकको चेन्ज कति छ? 8 छ। भनेपछि यहाँबाट हामीले के देखियो भन्दा औसत आय र सीमान्त आय सेम हुँदो रहेछ। हामीले in perfect competition market जहिले पनि के हुन्छ भन्ने कुरा याद राख्नु पर्यो भन्दा P equal to AR equal to MR हुँदो रहेछ। भनेको वस्तुको बिक्री मूल्य, औसत आय र सीमान्त आय यी तिनटा कुरा एक आपसमा जहिले पनि बराबर हुन्छन् भन्ने कुरा हामीले यहाँबाट बुझियो। अब यसका आधारमा हामीले अब बनाउनु पर्यो के त भन्दाखेरि अब यसलाई रेखाचित्रमा प्रस्तुत गर्नु पर्यो। अब रेखाचित्र बनाऊ। रेखाचित्र बनाउँदाखेरि यतापट्टि एक्स एक्सिस लेख्ने, यतापट्टि वाइ एक्सिस लेख्ने। यो पोइन्टलाई हामी ओरिजिन भन्छौँ, जुन 0, 0। तलपट्टि के देखाउने भन्दा वस्तुको बिक्री परिमाणलाई तलपट्टि देखाउने, वस्तुको बिक्री परिमाण कति छ त? वस्तुको बिक्री परिमाण भनेको 1 देखि 8 सम्म छ। 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 and 8। अब यतापट्टि के केलाई देखाउने भन्दा तिनटै कुरालाई देखाइदिने, total revenue, average revenue and marginal रेभिन्यूलाई हामी ठाडो भागमा देखाउँछौँ। जेलाई देखाउने जहिले पनि त्यसलाई ठाडो भागमा total revenue, marginal revenue and average revenue. अब यो हेर्ने हो भने हामीले सबभन्दा म्याक्सिमम कति राख्नु पर्यो त यताको डाटामा भन्दा 64 है। अब यसको ग्याप कतिको राखौँ भन्दा 10 10 को राखौँ, 10 20 30 40 50 60 70, 70 सम्म राख्यो भने 64 पनि त्यही भित्र आउने भयो है त। यसरी हामीले यसको ग्याप बनाऊ 10 20 30 40 50 60 एन्ड 70। ओके, अब हामी अगाडि बढौँ। अब सबभन्दा पहिला हामी केलाई देखाउँ भन्दा टिआरलाई देखाउँदै जाउँ। टिआर भनेको कुल आयलाई हामी यदि रेखाचित्रमा देखाउने हो भने कुल आय भनेको के छ भन्दा एक युनिट सेल्स गर्दा कति कुल आय छ भन्दा 8 छ। 8 भनेको लगभग यहाँ होला, भनेपछि 1 को सिधा माथि 8 को सिधा हुने गरी राख्ने। अब 2 युनिटमा कति छ भन्दा 16 छ, भनेको 15 16 लगभग लगभग यो 8 र 20 र 10 को बिचभन्दा यति माथि, 2 को सिधा माथि यहाँ आउने भयो। अब 3 को सिधा माथि भनेको 24 हो, 24 को सिधा आउने 3 को सिधा माथि। त्यसपछि अब अगाडि बढौँ, 4 को 32 हो, 32, 4 को 32, 32 भनेको 30 भन्दा यति माथि। अब 40 हुने भयो 5 को, 5 को 40 मा जाँदाखेरि 5 इक्वल टु 40 भनेको यहाँ आउने भयो है। 6 को हुने भयो 48 भनेको 50 भन्दा अलिकति तल, 50 भन्दा अलिकति तल। 7 को हुने भयो 56, 50 र 60 को बिचभन्दा अलिकति माथि। र अर्को हुने भयो 64, 8 को र 64 भनेको यहाँ आउने भयो। यसरी हामीले कुल आय रेखा चाहिँ यसरी हामीले बनाउन सकियो। यो रेखालाई के भनियो त? टिआर भनियो। अब चाहिँ हामी एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यूलाई पनि यो रेखाचित्रमा देखाउँछौँ। एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू भनेको के छ त भन्दाखेरि दुईटैको भ्यालु 8 मात्र छ। भनेपछि 1 युनिट अफ आउटपुट 8, 2 को पनि 8, 3 को पनि 8, 4 को पनि 8, 5 को पनि 8, 6 को पनि 8, 7 को पनि 8 र 8 को पनि 8 नै हुने भयो। र यो एउटा के हुने भयो त भन्दा सिधा लाइन हुने भयो। यो लाइन भनेको के हो त भन्दा यो भनेको एभरेज रेभिन्यू पनि यही भयो र मार्जिनल रेभिन्यू पनि यही भयो। भनेपछि यसरी हामीले के गर्न सकियो त भन्दा पूर्ण प्रतिस्पर्धा बजारमा आय वक्रलाई यसरी देखाउन सकिँदो रहेछ।